Subscribe and press the bell icon to never miss any update.
Kalimpong राम्रो नेपाल राम्रोमा चाहिँ के भन्छ नि, मलाई एउटै लाग्यो है।
मन त नेपाली नै हो नि त, होइन? त्यो भूगोलले मात्रै छुट्यायो क्या हामीलाई।
दया सर भन्ने बित्तिकै फर्स्ट क्वालिटी नै नम्र मानिस भनेर आउँछ।
मान्छेको लुक्स चाहिँ एक दुई दिनको मात्रै भन्छ क्या, मन चाहिँ अलवेज भन्छ नि त, होइन? अनि म चाहिँ त्यो लुक्स भन्दा पनि बेसी चाहिँ मनपट्टि कुदौँ। हेर न मदन, मेरो हरेक साझामा तिमी,
हरेक सादा बसमा
मेरो हरेक पोइमको इन्सपिरेसन पनि तिमी, अनि मेरो हरेक म्युजिकको लिरिक्स पनि तिमी। काव्य मेरो गर्लफ्रेन्ड हुन्छौ।
जवाफ
तिमी यस्तो राम्री र तिमी यस्तो केयरिङ गर्ने मैले सायद पाउँदिनँ होला। मेरो गर्लफ्रेन्ड बन्न रेडी छौ? Please say yes. मदनलाई नहेर एकछिन। साँझ परेपछि नि लैलै याद आउँछ तिम्रो धेरै मनभित्रको गुप्त कोठामा।
ए क्यामेरातिर हेरेर गाउनुहोस् न Please.
Hi everyone, I'm Suhana and you're watching Canada Nepal. Like, share and subscribe.
Canada Nepal तपाईँ हेरिरहनु भएको छ। क्यानाडा नेपाल टिम आज कुराकानी गर्नको लागि असार 13 गतेबाट रिलिज तयारीमा रहेको चलचित्र आप्पा, आप्पाको शीर्ष दुई कलाकार हुनुहुन्छ कुराकानी गर्नको लागि। दुवैजना डेब्यू हुनुहुन्छ, छिमेकी देश भारतमा बस्नुहुन्छ तर उहाँहरू नेपाली भाषी हुनुहुन्छ र नेपाली चलचित्रमा डेब्यू गर्दै हुनुहुन्छ। सिद्धान्त राज तामाङ र अलोना कबो लेप्चा हुनुहुन्छ हामीसँग कुराकानी गर्नको लागि। श्रृङ्खला कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनुहोला। Welcome सिद्धान्तजी,
Thank you, धन्यवाद छ मदन।
Welcome कबु, कबु भन्छु म, कबो बिचको मलाई मिठो लाग्यो, कबोजी।
कबो धन्यवाद।
अलिकति साउन्ड नै यत्रो हो, ज्यान अनुसार हो, साउन्ड मेरो त ठुलै आउँछ त।
होइन, उयो अलिक बिसन्चो भएको कारणले गर्दा।
ए तपाईँले के त्यस्तो एक त धेरै पछि ल्याउनु भयो उहाँलाई नेपाल, त्यसपछि आउने बित्तिकै बिसन्चो हुनुभएछ,
धेरै पछि भन्दा पनि उहाँ अलिकति बिजी नै हुनुहुन्थ्यो, त्यही भएर
किन लुकाएर राख्नु भएको छ? मैले धेरै अगाडिबाट खोजी गरिरहेको थिएँ उहाँको तपाईँसँग।
यस्तो राम्रो केटी है, यस्तो राम्री केटी अलिक लुकाएर राखौँ भनेर मदनलाई अलिक बादमा भेटौँ भनेर सोचेको थिएँ क्या मैले, अलिक पछि।
बादमा। ए ओके, मलाई फेरि यस्तो मिठो लाग्छ नि तपाईँहरूको टर्न होइन।
ए
सो कस्तो भइरहेको छ नेपाल यहाँको बसाइ?
रमाइलो, एकदमै रमाइलो भइरहेको छ, हामी मजा गरिरहेको छ होइन। अब प्रमोसनमा अब डिफ्रेन्ट डिफ्रेन्ट इन्टरभ्युजहरू लिइरहेको छ, मजा आइरहेको छ।
के मजा छ इन्टरभ्युजहरू दिनमा चाहिँ, के के फिल गरिरहनु भएको छ?
त्यही क्वेसन सोध्छ, त्यही आन्सर दिनुपर्छ, हाँस्दै हाँस्दै हो, त्यसमा रमाइलो भइरहेको छ।
के क्वेसन दोहोरिरहेको छ म्याक्सिमम्?
अनि म्याक्सिमम् सिड र तपाईँको बिचमा के छ हो, अनि तपाईँहरूलाई एक्सपिरियन्स कस्तो भयो, फर्स्ट अब डेब्यू एक्सपिरियन्स कस्तो भयो, अनि एसेट्रा एसेट्रा।
ए ल ठिक छ, त्योभन्दा फरक सोध्छु नि। ए तपाईँ के भन्नु,
एउटा क्वेसन त मदनलाई सोध्ने अलोनाले भनिदिइहाल्यो। मलाई 100% लाग्छ मदनले यो क्वेसन हामीलाई सोध्छै सोध्छ भनेर है।
कुन चाहिँ क्वेसन?
सिद र अलोनाको रिलेसन के छ भनेर।
त्यो म सोध्दै सोध्दिनँ नि। तपाईँलाई फर्स्ट टाइम मसँग भेट्नुभयो होइन, कस्तो लाग्यो तपाईँलाई?
एकदमै राम्रो लाग्यो तपाईँसँग भेट्दा।
केही भन्नु छैन?
के भन्नु, एकदमै राम्रो लाग्यो।
फेरि वान टेक गर्ने हो अर्को।
ठिकै छ।
ल ल ल, आज ल फाइनल गरौँ। तपाईँलाई सिद्धान्त राम्रो लाग्यो कि म? फाइनल डिसिजन हुन्छ अब, त्यो जबरजस्ती गर्न पाइँदैन।
तपाईँ राम्रो लाग्यो।
केही भन्नु छ तपाईँको? केही छ?
छैन छैन छैन, मलाई छैन।
मन नदुखाउने।
मदनले आफ्नो मुना पायो, म खुसी छु त्यसमा।
सिद्धको के हुँदैन, राजको सिमरन कहाँ छ? तपाईँको बिचमा नाम छ नि, राजले सिमरन पाएको छैन?
सिमरन भर्खर मदनले खोसिहाल्यो, मुना बनाइहाल्यो, अब के ठिकै छ।
ठिकै छ, हामी अब यस्तै हो होइन, अब केही गर्न सक्दिनँ म, मिले त्यो मिल्दै मिल्दैन
मिलिजुली होइन अब यार, पहिला सिमरन थियो, अब मुना बनाइहाल्यो, अब त्यो ल नि त, अग्री आयो अग्री।
होइन। तपाईँ अग्री नभए पनि हामी मुनाहरू खोसेर लिन पनि सक्छौँ।
अरे बाफ्रे,
म मुन्ना पनि होइन, म सिमरन पनि होइन, म अलोना काबो लेप्चा हो।
नामै अलोन, नामै अलोन छ किन?
हेलो
यो नाम मिनिङ के हो थाहा छ तपाईँलाई? अलोना कबु लेप्चा,
अलोनाको मिनिङ चाहिँ स्ट्रङ एज एन ओक हो, खास मिनिङ चाहिँ ओक होइन, हिब्रू वर्ड हो।
स्ट्रङ एज एन A okay
तर अलोना चाहिँ अर्कै प्रकारले राखिदिएको थिएँ है। म चाहिँ काबो सन्तानमा चाहिँ एउटै छोरी जन्मेको थिएँ है, सबै छोरै छोरा थियो, अन्त एक्लै भयो होइन। अन्त अलोनमा चाहिँ ना चाहिँ अलिकति केटी सुन्नु लाग्यो क्या, केटी खालके नाम सुन्नु लागेको छ। अलोनमा चाहिँ नाले चाहिँ अलोना भएको।
ओके। अनि तपाईँको यो आँखा मजाले प्रष्ट मलाई देख्नुहुन्छ नि, किनभने सिद्धान्त मेरो आँखा हेर्नुहोस् त्यत्रो छैन, गुच्चा जत्रो छ, तपाईँको यत्रो सानो छ, देख्नुहुन्छ नि, फुल देख्नुहुन्छ नि हामीलाई।
हजुर, फुल देख्छु, झन् तिखो होला मेरो आँखा है।
मलाई कस्तो मजा लागिरहेको छ क्या सुन्नलाई।
के तपाईँको के भइरहेछ? सेकेन्ड टाइम भेट हुँदैछ तपाईँ र मेरो होइन, म कस्तो लाग्यो तपाईँलाई? आज म आफ्नै तारिफ सुन्ने मुडमा छु।
यार म फर्स्ट टाइम भेट्दा मदनको फ्यान भइहालेँ। म क्यानाडा नेपाल प्रायः फलो गरिरहन्थेँ। सो मदन बोलेको एकदमै मलाई एकदमै रमाइलो लाग्थ्यो क्या। सो फर्स्ट टाइम लास्ट हाम्रो इन्टरभ्यू भयो त्यति बेला भेटेँ, त्यति बेला पनि एकदम हाम्रो कन्भर्सेसन जुन प्रकारले इन्टरभ्यू गयो हाम्रो एकदम रमाइलो पाराले गयो। सो होप यो पनि अझै अझै रमाइलो हुँदैछ। अलोना आएर को कोले त्यो टाइममा अलोनालाई पनि मिस गरेको थियो होइन।
ठिक छ, अब के गर्नु त होइन, यस्तै हो, बाध्यता मिस गर्नुपर्छ होइन। सो कालिम्पोङ है यहाँ दुवैजनाको घर होइन, कालिम्पोङ राम्रो कि नेपाल?
कालिम्पोङ राम्रो नेपाल राम्रोमा चाहिँ के भन्छ भने मलाई एउटै लाग्यो है, किनभने कालिम्पोङमा पनि नेपालीहरू धेरै छ, नेपालीहरूकै जग्गा हो, अन्त यहाँ पनि नेपालीहरू हो। सो म चाहिँ अब कस्तो लाग्दैछ भने म कालिम्पोङमै छु फिल भइरहेको छ मलाई, आफ्नै घरमै भएको जस्तो फिल भइरहेको छ।
सिद्धान्तलाई के भइरहेछ? तपाईँ त निकै समय भयो नेपाल बसिरहनु भयो होइन, अहिले पछिल्लो समय के लागिरहेछ यहाँलाई चाहिँ, कालिम्पोङ मजा कि नेपाल मजा?
मेरो आन्सर यहाँबाट भनिदिइहाल्यो अलिकति होइन।
होइन, उहाँले भनेको एन्सर मिल्दैन।
यस्तो हो होइन, सेम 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 लागिरहेछ। यति हो, घर चाहिँ मिस भएको छैन मलाई चाहिँ भनौँ न। अब पहिला म बेङ्गलोरमा हुँदा जुन किसिमले मलाई घर मिस हुन्थ्यो, एक किसिमले अब त्यो अरूको देशमा छु जस्तो फिल हुन्छ क्या। अब बेङ्गलोर हेरी नेपाली कम्ती मान्छे है, अन्त एक दुईजना साथीहरू भेट्ने त्यति नेपाली बोल्यो, आफ्नो आफ्नो रुम गएपछि त्यहाँदेखि त्यति बेला मात्रै नेपाली बोल्ने हुन्थ्यो। बाहिर निस्केपछि तिनीहरूको अर्कै त्यो म एक्स्ट्रा अलग्गै छु जस्तो फिल हुन्थ्यो क्या मलाई। अब यहाँ आएपछि म यहाँकै जस्तो भइरहेको छु, त्यो माहौलै एउटा घर मिसै नहुने माहौल भइरहेछ क्या।
तपाईँहरू कालिम्पोङमा कम्युनिकेट कुन ल्याङ्ग्वेजमा गर्नुहुन्छ? नेपाली नै हो?
नेपाली नै बोलिन्छ।
नेपाली।
यस्तो हो, कालिम्पोङ, दार्जिलिङ, वेस्ट बेङ्गलको खरसाङ जुन हाम्रो जतिवटा ठाउँ छ प्रायः नेपाली नै बोलिन्छ क्या। सिक्किम, अब सिक्किम एउटा अलग स्टेट आयो, त्यहाँ गान्तोक पनि त्यहाँ पनि नेपाली नै बोलिन्छ, त्यो हुन्छ। तल आदि अलिकति तराईमा झऱ्यो भने सिलगढीसम्म पनि नेपाली नै बोलिन्छ। यता डोर साइडपट्टि गयो भने त्यता साइड पनि नेपाली नै बोलिन्छ। सो प्रायः नेपाली नै बोलिन्छ।
तपाईँहरू इन्डियन कि नेपाली त त्यसो भए?
यस्तो हो, भूगोलले छुट्यायो होइन, हामीलाई भूगोलले छुट्यायो। भूगोलले छुट्याएपछि अब जन्मिने इन्डियामा जन्मियो, बोली सबै हाम्रो नेपाली नै हो, मन त नेपाली नै हो नि त होइन। त्यो भूगोलले मात्रै छुट्यायो क्या हामीलाई। अब जन्मिने इन्डियामा जन्मियो, अब त्यसमा अब सोध्नु पनि अप्ठ्यारो, अब इन्डियामा तपाईँहरू इन्डियन कि नेपाली भन्ने क्या, हामी इन्डियन नेपाली।
तपाईँहरू नेपाली भाषी इन्डियन, त्यसरी भन्न सुहाउँछ होइन तपाईँहरूलाई, नेपाली भाषी इन्डियन होइन। तपाईँलाई नेपाली बुहारी बन्ने मन छ कि इन्डियातिरको बुहारी बन्ने रहर छ?
मलाई त नेपाली नै बुहारी भन्नु मन छ। नेपाली, अब नेपाली बुहारी भयो भने चाहिँ सबै कुरो मिलिन्छ नि त होइन, त्यही ब्याकग्राउन्डबाट आएको होइन। फेरि अब अर्कोमा बुहारी गयो भने फर्स्टदेखि सिक्नुपर्छ हो, नेपाली बुहारी हुनु मन छ मलाई।
मदनको मुहारमा एकदम हँसी,
तपाईँलाई इन्टरकास्ट रहर छ कि छैन म्यारिज?
छ।
सिद्धान्त तिमी जाऊ यहाँबाट, काम छैन अब।
मदनको मुखमा एकदम त्यो मुहारमा एकदम ग्लेज, त्यो हँसी देख्दैछु क्या म, नेपालको बुहारी नेपालीको बुहारी भन्दाखेरि।
इन्टरकास्ट पनि उहाँले स्वीकार गरिसक्नुभयो। तपाईँको के छ चाहना? Indian culture marriage, Nepali culture marriage, अथवा इन्डियन घरानाको के भन्छ त्यसलाई, केटीलाई विवाह गर्ने कि नेपाली घराना?
अभियसली आफ्नै नेपाली घरानाकै हुन्छ।
केटी त केटी नै बिहे गर्नुहुन्छ नि।
अभियसली केटी त केटी नै बिहे गर्ने हो। अभियसली नेपाली जुन कल्चर छ हाम्रो कल्चरलाई हामीले नै अगाडि बढाउनु पर्ने हो नि त होइन। अब त्यसमा फेरि यस्तो हुन्छ, इन्डियन कल्चरको बिहा गरेर नराम्रो भन्ने पनि होइन होइन। अब अहिलेको 21st सेन्चुरीमा प्रायः लभ म्यारेजै हुन्छ। अब हेरौँ।
He's half Bengali, by the way.
Yeah, I'm half Bengali, mama Indian totally.
ए त्यसो हाफ फुल भन्ने पनि हुन्छ, क्वार्टर हाफ फुल।
या लाइक ममा चाहिँ, मेरो ममा चाहिँ बेङ्गोली हुनुहुन्छ अनि आपा चाहिँ तामाङ हुनुहुन्छ नेपाली।
ओके,
सो
अनि त्यसो भए तपाईँको त्यो फ्यामिली रिचुअल कल्चर एकदम मजा हुन्छ होला है। तपाईँको बेङ्गोली पनि मिक्स, नेपाली पनि मिक्स, यता कालिम्पोङ
या म 50-50, Bengali half, Nepali half.
50-50.
Culture मात्रै 50-50 होइन?
कल्चर चाहिँ फुल नेपाली हो।
होइन, मात्र त्यो फ्यामिली मात्रै 50-50, आफै त 50-50 होइन।
होइन, म पुरै 100 हो। मलाई धेरै क्वेसन आइसक्यो हो, म त नि हो राम्रो होइन।
सो यहाँहरूको चिनजान फिल्मको सिलसिलामा हो कि त्योभन्दा अगाडि?
फिल्मको दौरान नै भएको,
हाम्रो फर्स्टमा चाहिँ वर्कसप भएको थियो होइन, त्यहाँदेखि नै चिना परिचय भएको हाम्रो।
त्यहाँदेखि नै सुरु भयो।
ओके ठिक छ। वर्कसपमा देखेको सिद्धान्त र अहिले यो मसँग इन्टरभ्यू दिइराखेको सिद्धान्त कसरी जज गर्नुहुन्छ?
यही हो सिद्धान्त, हाँसिरहने, रमाइलो गरिरहने। जे
फर्स्ट भेट्दा के लागेको थियो?
फर्स्ट हामी चाहिँ हाम्रो डिरेक्टरको स्टुडियोमा भेटेको थिएँ है, मलाई बोलाउनु भएको थियो दाइले, अन्त उहाँ पनि आउनुभएको थियो होइन। यस्तै हेरेँ होइन, टल डार्क एन्ड ह्यान्डसम मजाको लाग्यो। अनि हाम्रो फर्स्टमा हामीलाई फोटो खिचाए है यस्तो क्लोज भएर, अन्त उहाँ चाहिँ अब ब्लस गरेर रातो चाहिँ होइन पर्पल हुनुहुन्छ होइन, पर्पल भएको थियो।
Please don't, please don't, please.
अन्त that photo is very horrible, नहेरौँ होला त्यो फोटो होइन, हेरेको पनि छैन हामीले।
Yeah no
अन्त त्यो first
I think उहाँ त्यो फोटोमा भएर हरेबल भयो, अरू कोही थियो भने नहुन सक्थ्यो।
होइन मदन, तिमी भयो भने पनि हरेबलै हुन्थ्यो, प्लिज त्यति साह्रो नदिउँ।
अनि फर्स्ट भेट्दा तर अब एक प्रकारको अप्ठ्यारोपनाहरू हुन्छ होइन, त्यहाँदेखि त्यतिकै चिन्दै चिन्दै हामी कम्फर्ट जोनमा चाहिँ बस्यो।
ओके। अनि I think मेरो एकजना सिक्किमको साथी छ होइन, ज्यान पनि लगभग उहाँको जस्तै नै छ, अझ पातलो होला, सेम त्यही टोनमा बोल्नु हुँदो रहेछ उहाँ। म उहाँलाई मिस गरिरहेको छु अहिले होइन। बुझ्नुभयो नि मैले भन्न खोजेको?
होइन, बुझ्नु त बुझेँ मदन, यहाँ छेउमा अहिले भर्खरसम्म त फ्लर्ट हुँदै थियो, फ्लर्टिङ होइन फ्लर्टिङ हुँदै थियो, फेरि तारिफ सिक्किमको उतापट्टिबाट पनि आयो, मैले बुझ्न सकिनँ यो चाहिँ अलिकति।
होइन मतलब साथी होइन, ऊ सिक्किमको साथी, मलाई त्यहाँको सिक्किम कालिम्पोङ गान्तोकतिरको महिलाहरू मनपर्छ भन्न खोजेको।
ए अच्छा अच्छा, ए अच्छा, त्यसो पनि ठिक छ।
सो तपाईँको इम्प्रेसन के थियो अलोनालाई भेट्दा फर्स्टमा?
फर्स्टमा अक्वर्ड भइरहेको थियो, अब त्यो इन्टरेक्ट गर्ने अलिकति साह्रो परेको थियो एकअर्कासँग है। एन्ड पछि पछि समय बिताउँदै गयो, हामी दुईजना एकअर्का वर्कसप गर्दै गयो। लाइक अलोना यति साह्रो फ्रेन्डली निस्क्यो, म जस्तै म अलिकति बेसी बोली पठाउँछु, मैले या निकै इरिटेट पनि गर्छु म,
भोलि पठाउँछु।
बोली पठाउँछ नि, साह्रै ज्यादा बोल्छ, यति बेसी बोल्छ, यति बेसी बोल्छ।
या म सबभन्दा बेसी अलोना इरिटेट गर्नु एकदम मजा लाग्छ क्या त्यो बोलेर। अन्त मलाई कतिखेप भन्छ गाडीमा, अब हामी सँगै सुटमा जाँदाखेरि मेरो छेउमा नबस भन्छ होइन, तर म अनफर्चुनेटली अलोनाकै छेउमा पर्छु क्या। अनि त्यसरी हाम्रो स्टार्ट भयो बन्डिङ, अनि now we are very good friends.
Okay, so Tamang र लेप्चाको ल्याङ्ग्वेज डिफ्रेन्ट हुन्छ होला, आफ्नो पेट टोन पनि के छ?
डिफ्रेन्ट त डिफ्रेन्ट हुन्छ।
आउँछ तपाईँलाई तामाङ ल्याङ्ग्वेज अलिअलि
मलाई यस्तो हो लाइक हामी इन्डिया बसाइ भयो बेसी जस्तो, सो त्यहाँ प्रायोरिटी हामी नेपालीलाई, नेपाली भाषालाई बेसी दिन्छ, अनि बोल्नु नेपाली बोलिन्छ, अनि अलिअलि चाहिँ आइन्छ हामीले फेबुलो सबैजनालाई है, त्यो मेरोबाट चाहिँ त्यही छ, नमस्ते हो।
आइन्छ? सेबुलो भनेको नमस्ते हो।
अनि त्यो एक दुईवटा कतिवटा शब्दहरू हुन्छ, त्यस्तो चाहिँ आउँदैन मलाई।
माया प्रेमका टुक्काहरू आउँछन् तामाङ भाषा। के अभिव्यक्त गर्नुहुन्छ तपाईँले?
यति फेबुलो भयो नि सर।
सकिसक्यो तपाईँको होइन। तपाईँको लेप्चामा के हुन्छ विशेष, किनभने हाम्रो इलाममा पनि लेप्चाहरू एकदमै एउटा साइड नै छ होइन, उहाँहरूको एकदमै राम्रो कम्युनिटी भएर बस्नु भएको छ। I think नेपालमा कमै लेप्चाहरू पाइन्छ जो इलाममा पाइन्छ होइन। सो लेप्चा भाषामा के भन्छ, म इफ त्यो कम्युनिटीमा गएँ भने कम्युनिकेट गर्न मलाई एक दुईवटा वर्ड सिक्यो भने सानै छुट्टै हुन्छ नि।
तपाईँले खामरिमो भन्नु होइन, खामरिमो नमस्कार।
खाम्रिमो, खाम्रिमो नमस्ते।
नमस्ते।
अनि खुसी भयो भने आचुले भन्नु, कालिएर तर
त्यो चाहिँ ठुलो स्वरले
मलाई कोही मन पऱ्यो भने, मलाई कोही मन पऱ्यो भने
कोही मन पऱ्यो भने त्यो चाहिँ थाहा भएन।
पनि सेम सेमै हो, देख्नुभयो होला,
म चाहिँ त्यो तामाङ र लाप्चे मिक्स भएर होला कि,
ए तपाईँ तामाङ र लेप्चा मिक्स्ड हो तपाईँ?
मिक्स हो म चाहिँ।
कालिम्पोङतिर धेरै मिक्स्ड पाइन्छ क्या?
हजुर धेरै
धेरै एकदमै धेरै पाउनुहुन्छ तपाईँले।
ओके ठिक छ। त्यसो भए म एकचोटि कालिम्पोङ कहीँ कतै भिजिट गरेको छु भने म के के थियो नमस्तेलाई बिर्सेँ, खाम्रिमो आचुले, अरू
खामरिमो आचुले
फ्याबुलो चाहिँ नभन्नु,
फ्याबुलो, फ्याबुलो तामाङमा भयो, खाम्रिङो खाम्रिमो लेप्चामा भयो, अर्को के थियो खुसी आचुले, फेर्छु म काँचुले।
खामरिमो आचुले।
त्यो चाहिँ नभन्नु।
सो अब ओभरअल अब चाहिँ आप्पामा आउँला हामी थोरै होइन। दयाहाङ राई हुनुहुन्छ होइन, एकदमै राम्रो, म जसरी हामीलाई स्टोरी सुनाउनु भएको छ, तपाईँहरूको ट्रेलर देखाएको छौँ हामीले, एकदमै राम्रो स्टोरी प्रेजेन्टेसन छ जस्तो लागेको छ हामीलाई। अझ सुटिङ पनि बोर्डरमै गएर गर्नुभएको छ होइन, धेरै इलामको सन्दकपुरलाई देखाउन खोज्नु भएको छ। म भनिरहेको छु धेरै पटक मेरो ठाउँ देखाइरहेछ भनेर होइन, म सुनाइरहेको छु उहाँहरूलाई होइन। सो I think trailer एकदमै राम्रो छ। काम कस्तो भएको छ ओभरअल सिनेमामा तपाईँको चाहिँ?
मेरो मात्रै होइन तर सबैजनाले अनेस्टी दिएको छ है आफ्नो कामप्रति, अन्त सबैजनाको 100% छ होइन। अनि ट्रेलर हेरेर अडियन्सको एक्सपेक्टेसन धेरै ज्यादा छ because it is a very beautiful trailer, राम्रो रिभ्यू पाउँदैछ। तर यति भन्नु चाहन्छु कि रिग्रेट चाहिँ गर्दैन अडियन्स होइन, आपा मुभी हेऱ्यो भने एकदमै राम्रो स्टोरी छ। अनि त्यही हो, अब सपोर्ट गरिदिनुहोस्।
दयाहाङ राई कस्तो लाग्यो यहाँलाई?
दयाहाङ सर एकदमै सिम्पल, नम्र, अनि he is a very positive person. उहाँकोबाट एकदमै पोजिटिभ भाइब आउँछ क्या, हामीले धेरै कुरो सिकाउनु पनि हुन्छ आफूले होइन हामीलाई। अनि एकदमै मलाई चाहिँ त्यही हो, दया सर भन्ने बित्तिकै फर्स्ट क्वालिटी नै नम्र मानिस भनेर आउँछ।
तपाईँको के छ त? तपाईँको त फिल्मको बारेमा त थोरै कुरा गरेको छु, त्यो दिन दया दाईसँगै हुन्थ्यो, त्यही भएर सोधेको थिइनँ। दयाहाङ राई कस्तो पाउनुभयो तपाईँले?
मैले पनि सेमै पाएँ, लाइक फरक त मैले पाएँ, मैले फरक निकै नै पाएँ।
होइन, उहाँभन्दा फरक तपाईँले केही पाउनु नै हुन्न।
कस्तो प्रकारले भन्नु, लाइक हेल्प हुन्छ नि एक, मैले सोध्थेँ क्या सरलाई सुटिङ टाइममा, तपाईँले कसरी गर्नुहुन्छ? अब त्यो यति बिघ्न मैले क्वेसन सोध्थेँ, सायद सर पनि इरिटेट हुनुहुन्थ्यो होला, तर त्यो हामी भए चाहिँ इरिटेट हुन्थ्यो, तर उहाँ चाहिँ हुनु भएन क्या। यति साह्रो मजाले मलाई आन्सर गर्नुहुन्थ्यो, यस्तो पाराले गर्ने, उस्तो पाराले। मलाई त्यो चाहिँ एकदम मन पऱ्यो उहाँबाट। अनि जस्तै अलनाले भन्यो, यस पोजिटिभ भाइब जुन थियो, उहाँसँग टाइम स्पेन्ड गर्दाखेरि एक किसिमको केही न केही सिक्नु पाइरहने क्या, मजा गरिरहने, उहाँको जस्तो पाराले भन्नुहुन्थ्यो कतिवटा कुरा होइन, टाइमपास चाहिँ भइरहने उहाँसँग बस्नुखेरि क्या, त्यो चाहिँ।
ओके, ठिक छ, यो चाहिँ दया दाईको बारेमा भयो। अब सिनेमामा यहाँहरूको क्यारेक्टरको बारेमा कुरा गरौँ न त। धेरैले सोधे भन्नुभयो, मैले लास्टमा आएर सोधेको छु होइन। के छ यहाँहरूको क्यारेक्टर सिनेमाभित्र चाहिँ? तपाईँ त दया दाईको छोराको रूपमा देखिँदै हुनुहुन्छ, तपाईँ हुनेवाला बुहारी हो दया दाईको?
हजुर, म चाहिँ उहाँको हुनेवाला बुहारी।
फिल्ममा मात्रै, बाहिर नभनौँ फेरि होइन, फिल्ममा मात्रै।
हजुर हजुर, फिल्ममा मात्रै हो। अनि त्यही हो, क्लास 12 पढ्ने एउटा स्टुडेन्टको रोल छ मेरो। अनि
रियल लाइफमा कतिमा पढ्नुहुन्छ?
रियल लाइफमा मैले कलेज सकेको 2 वर्ष भयो, ग्रेजुएट भएको।
ग्रेजुएट
ग्रेजुएट सक्नुभयो।
हजुर, अनि त्यही हो, अब एकदमै अब कस्तो खालके छ भने एउटा केटीहरू कस्तो हुन्छ है, एउटा कन्भेन्ट स्कुलको स्टुडेन्ट छ होइन, एकदम इङ्ग्लिस स्कुल पढ्ने केटी होइन, मेन्टेन गर्ने, अन्त अचानक उहाँसँग भेट हुन्छ and I fall in love with him. त्यसरी नै
त्यस्तो जादु पनि के थियो भेट्ने बित्तिकै फल इन लभ?
त्यो चाहिँ अब मुभी हेरौँ है, मुभी हेरेपछि चाल पाउँछ होला।
रियल लाइफमा उहाँ जस्तो लड्का तपाईँको चोइसमा हो कि होइन? लड्का मैले पनि सिकेँ है वर्ड।
लाइक रियल सेड
रियल लाइफमा होइन, एज अ पर्सनालिटी मात्रै हेरौँ न। उहाँ एकदमै बढी बोल्नुहुन्छ, त्यो ममा पनि लागु हुन्छ। हामी कम गर्न तयार छौँ होइन, इफ तपाईँ भन्नुहुन्छ भने।
म छुइनँ।
म छु। रियल लाइफ चोइस उहाँ जस्तो लड्का हो कि होइन यहाँको?
सबै केटीहरूको होला है, सबै केटीहरूको होला, तर म चाहिँ हो कि होइन त्यो चाहिँ अब थाहा भएन होइन, सबै केटीहरूको होला।
माशाल्लाह, यस सुन्यो तारिफ
म कहाँ म सक्दैन इन्टरभ्यू।
होइन?
अब तारिफ गर्नै पऱ्यो नि त इन्टरभ्यूमा चाहिँ त।
अब त सुरु भयो मदन, अब त सुरु भयो इन्टरभ्यू हेर तारिफ।
तपाईँको चाहिँ रियल लाइफको चोइसको के भन्छ त्यो फिमेललाई के भन्छ, लड्कालाई जस्तो लड्की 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 हो कि होइन उहाँ?
केटी सिधै सायद हुनसक्छ।
सायदै सायदमा जानुभयो कि तपाईँको चोइस कस्तो हुन्छ रियल लाइफमा?
अब चोइस भन्न मिल्दैन नि त। अब यस्तो यस्तो यस म यस्तो हो, मान्छेको लुक्स चाहिँ एक दुई दिनको मात्रै भन्छ क्या, मन चाहिँ अलवेज भन्छ नि त होइन।
होइन, तपाईँले मनले खाएको, तपाईँको मनकी राजकुमारी।
अनि म चाहिँ त्यो लुक्स भन्दा पनि बेसी चाहिँ मनपट्टि कुदौँ।
पहिला लुक्स हेर्नु पऱ्यो, मान्छे मन पर्नु पऱ्यो, अन्त मनमा छिर्न सकिन्छ, नभए एकपल्ट कहाँ छिर्न सकिन्छ?
लुक्स बेसी न बेसी लास्ट चलेको भनेको 10 वर्ष 15 वर्ष चल्ला होइन, त्यसपछि त्यो लुक्स आउँदैन नि त।
होइन, त्यो किन आउँदैन?
मान्छेले लुक्स मात्रै हेरेर मन ओके लु मेन्टेन गरेर, तर लुक्स मात्रै हेरेर मान्छेले
आफूलाई मेन्टेन गर्न सक्नु पऱ्यो नि होइन? मन चाहिँ कसरी हेर्नुहुन्छ तपाईँलाई बताइदिनुहोस् त मलाई।
मेन मैले भनेको खोजेको चाहिँ लाइक अन्डरस्ट्यान्डिङ हुन्छ नि जुन एउटा त्यो bond, understanding, the love, the care छ, अभियसली केयर छ होइन।
त्यो उहाँमा छैन हो तपाईँले भन्न खोज्नु भयो, उहाँ राम्री मात्रै हुनुभयो भन्न खोज्नु भयो,
मैले त्यो भने होइन, मैले सरी, मैले त्यो भनेको होइन। अब तपाईँले मलाई सोध्नुभयो कि तपाईँको मनको राजकुमारी, मैले भने पनि तपाईँलाई सायद हुनसक्छ।
उहाँ जस्तो हो कि होइन भनेर सोधेको थिएँ मैले, उहाँ जस्तो हो कि होइन? तपाईँले भित्रबाट पनि के मन सनतिर जानु भन्न खोजेको उहाँको रूप मात्रै
यसमा आउँदैछु म फेरि, जुन मैले केयरिङ पार्ट भने अलुनाले मलाई सेटभरिमा म त नि निकै केयर गरेँ क्या मलाई।
दाईको रूपमा केयर गर्नुहुन्छ अरे है? होइन, आफ्नो दाईलाई गर्न पाइन्छ
हो हुन्छ अहिले अब दाइ भनेर
होइन? फेरि तपाईँको I think mummy Tamang है भनेपछि महाबली।
मदनले खतम पारे। ओके म भन्दै थिएँ क्या, नेक्स्ट क्वेसनहरूको
अर्कोमा जाउँ है, नेक्स्ट क्वेसनमा जाउँ ल।
ए तपाईँलाई पनि गाह्रो भयो मलाई दाई भनेपछि
कुरा
होइन, उहाँलाई साह्रो पऱ्यो।
कस्तो गडबड है।
कुछ गर्व नहीं है।
I hope छैन होला भन्ने आशा गर्छु म।
धेरै आशा नगरौँ मदन, धेरै आशा नगरौँ, पछि फेरि निराशा भयो भने साह्रो पर्ला।
हजुर ठिक छ, म यति राम्रो मान्छेले निराश बनायो भने नि म तयार छु।
दुवैजनाले मलाई निराश बनाउनु भयो भने म तयार छु।
नबनाउने, मदनलाई निराश एकदम नबनाउने।
कहाँ यस्तो राम्रो मान्छेलाई कहाँनिर आस बनाउनु।
गर्नुभयो।
फ्यान छैन।
सो अब चाहिँ सिनेमाको क्यारेक्टरभन्दा बाहिर निस्केर यति राम्रो मान्छेलाई मैले सिद्धान्तलाई मायाका 3 शब्द राख्नुहोस् भन्यो भने कसरी राख्नुहुन्छ? म सिक्दैछु कि कसरी केटीहरूलाई प्रपोज गर्ने, प्रपोज हुन्छ नि, I think लाइफमा कति गऱ्यो होला।
माया प्रपोजमा म चाहिँ निकै खतमै छु। होइन, साँच्ची साँच्ची मदन म
होइन त्यो त म थाहा
एक्टर हो, गर्नु पऱ्यो नि
या त्यो त गरिन्छ, म त होइन त्यो गर्ने नै, तर अब मैले मेरो चाहिँ अलिकति राखेको क्या, कतै नराम्रो हुन्छ कि भनेर।
एक्टर, तपाईँको सिन हो, एक्सन भनिसक्नु होइन, त्यो एक्सक्युज अगाडि लिन पाइँदैन, एक्टर भइसके पछाडि सक्नु पऱ्यो।
उयो त्यो डाइलग।
हेर न मदन, मेरो हरेक साझामा तिमी,
हरेक सादा बसमा
मेरो हरेक पोइमको इन्सपिरेसन पनि तिमी, अनि मेरो हरेक म्युजिकको लिरिक्स पनि तिमी। काव्य मेरो गर्लफ्रेन्ड हुन्छौ।
यो त सिनेमातिर गयो जस्तै क्यारेक्टरमा, रियल लाइफमा गरौँ न भनेको थियो, सिनेमाको फ्लोमा नआउन एकछिन।
सिन एकदम फ्लोमा गयो,
पोएम साझाको नि केतिर लाग्नुभयो त तपाईँ त?
रियल लाइफमा जाउँ न त। साँच्ची नै अलोना, तिमी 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 साँच्ची नै तिमी अलोन छौ र म तिमीलाई साथ दिन चाहन्छु।
तिमी अलोन छौ, जवाफ
तिमी यस्तो राम्री र तिमी यस्तो केयरिङ गर्ने मैले सायद पाउँदिनँ होला। मेरो गर्लफ्रेन्ड बन्न रेडी छौ? Please say yes. मदनलाई नहेर एकछिन। यस भन।
भनेपछि ममा इन्सिक्युरिटी छ होइन, फुवाले मतिर हेर्नुभयो भने तपाईँको भनेर,
अरू मदन यति साह्रो ह्यान्डसम छ यार, अनि त्यो त हुन्छ नि त।
त्यसमा त डाउट नै छैन।
दामी
नयाँ कुरा केही भन्नुहोस् न, यो त धेरैले भन्ने कुरा हो मेरो बारेमा।
अरे नयाँ ए हो, ए मैले मलाई लाग्यो यार मैले पहिलोचोटि भन्यो होला भनेर मदनलाई। तर साँच्ची मदन एकदम यस्तो किप स्माइलिङ, एकदम तिमी हाँसिरहँदो रहेछौ, एकदम पोजिटिभ भाइब आउँदो रहेछ तिम्रो छेउबाट। I like it.
तपाईँले मलाई त प्रपोज गर्नु भएन।
होइन मैले गरेँ मदन, मदन
हो चाहिँ नबोल्नु।
होइन मदन,
यो कुरा इन्टरभ्यू पछि गरौँ न ल, सबै कुराहरू पब्लिकमा गरेको राम्रो हुँदैन होइन, यो लाखौँ दर्शकले हेर्नुहुन्छ।
ठिक छ।
सो अब चाहिँ कन्भर्सेसन इन गरौँ होइन। रिलिज हुँदैछ असार 13 गतेबाट। यहाँलाई शुभकामना सफलताको हाम्रो तर्फबाट। हामीले अझ के साथ सहयोग गर्न सक्छौँ त्यसको लागि हामी तयार छौँ। तपाईँहरू इन्डियाबाट आउनुभएको छ, इन्डियाबाट धेरैजना कलाकार स्रष्टा सर्जकहरू नेपालमा सेवा गरिरहनु भएको छ होइन, त्यसमा तपाईँहरू थपिनु भएको छ, तपाईँहरूलाई शुभकामना छ। अन्त्यमा केही भन्नु छ तपाईँको शुभचिन्तक दर्शक जो सिनेमा प्रतीक्षा गरिरहनु भएको छ?
तपाईँहरूले ट्रेलर हाम्रो धेरै मन पराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद हामी दिन चाहन्छौँ। अनि असार 13 गते आपा तपाईँहरूको नजदिकै सिनेमाघरमा रिलिज हुन गइरहेको छ। सो तपाईँहरूको सपोर्ट चाहिन्छ हामीलाई, सो गएर तपाईँहरूको नजदिकै सिनेमाघरमा गएर आपा हेरिदिनुहोस्। Thank you.
सबैजना नमस्कार। अनि हाम्रो ट्रेलर रिलिज भएको छ, अन्त तपाईँहरू सबैजनाकोबाट राम्रो रिभ्यूहरू पाइरहेको छ हामीले। धेरै धेरै धन्यवाद। यसरी नै हामीलाई माया गरिरहनुहोस्, सपोर्ट गरिरहनुहोस्। अनि असार 13, इङ्ग्लिस क्यालेन्डर 28 जुन, 28 जुनमा मुभी हलतिर हाम्रो मुभी आपा लाग्दैछ। अनि हाउसफुल गरिदिनुहोस्, जति दिन लाग्छ त्यति दिन हाउसफुल गरिदिनुहोस्, किनभने तपाईँहरूले सपोर्ट गर्यो भने हाम्रो फ्युचर पनि ब्राइट छ है, हाम्रो फ्युचर पनि राम्रो हुनसक्छ। तपाईँहरूकै हातमा हामीले सबै कुरो छोडेको छ। अनि हामीले आपा च्यालेन्ज पनि गरेको छ, आपा स्टोरी च्यालेन्ज गरेको छ।
Appa challenge, Appa story challenge छ जुन हाम्रो
अन्त जुन चाहिँ स्टोरी च्यालेन्जमा दुईवटा क्याटेगोरी छ, एउटा भिडियो अनि एउटा फोटो क्याटेगोरी छ। अन्त भिडियो क्याटेगोरीको लागि चाहिँ सिद्धले भन्छ।
या भिडियो क्याटेगोरीको लागि चाहिँ तपाईँहरूले 1 मिनटको भिडियो बनाउन सक्नुहुन्छ। आफ्नो आपासँग या आफ्नो आपाको बारेमा तपाईँले 1 मिनटको एउटा स्टोरी भन्नु सक्नुहुन्छ। दुःखको होस्, सुखको होस्, मजाको, जे पनि तपाईँलाई आफ्नो आपालाई या आफ्नो बुवालाई भन्नु इच्छा छ त्यो 1 मिनटमा तपाईँले बनाएर आपा एफबी पेजमा तपाईँले ट्याग गर्नु सक्नुहुन्छ। अनि इन्स्टाग्राममा आपा नेपाली पेजमा पनि तपाईँले ट्याग गर्नु सक्नुहुन्छ। एन्ड
अनि फोटोजमा चाहिँ तपाईँले आफ्नो आपा या आफ्नो आपासँगको फोटोज हालेर 500 वर्ड्समा तपाईँले स्टोरी लेख्न सक्नुहुन्छ। अनि त्यसलाई फेसबुकमा तपाईँले ट्याग गर्नुहोस् आपा पेजमा, अन्त इन्स्टाग्राममा पनि ट्याग गर्नुहोस्। And the best part about this challenge is भिडियोमा अनि फोटोमा प्राइस पनि छ। जसले जित्नुहुन्छ भिडियोमा 50,000 with 2 premiere show tickets and photo च्यालेन्जमा 25,000
photo च्यालेन्जमा चाहिँ 25,000, sorry 1,000, 25,000 cash अनि दुईवटा मुभीको प्रिमियर टिकट पनि तपाईँहरूले जित्न सक्नुहुन्छ।
टिकट छ। सो सबैजनाले पार्टिसिपेट गर्नु।
यस, अनि Specially next मदनले गर्नु आँटेको छ
Thank you.
के गर्नु लाग्छ मैले?
आपा स्टोरी च्यालेन्ज।
त्यो हामी विनर हुन्छ भने म रेडी छु, म गएर आपासँग यस्तो खतरा बनायो भने हामीलाई सेलेक्ट गर्दाखेरि तपाईँले एकदमै हामीले घुस खुवाए जस्तो लाग्छ, त्यही भएर अडियन्सको लागि गरौँ यो चाहिँ होइन, उहाँहरूको स्वच्छ प्रतिस्पर्धा भयो भने त्यो राम्रो हुन्छ होइन। सो आपा रिलेटेड, यहाँ रिलेटेड कुनै गीत छ तपाईँहरूको सिनेमामा? एक लाइन सुन्दै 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 बाई भनौँ हामी।
आपा रिलेटेड त
तपाईँहरूको सिनेमामा तपाईँहरू दुईजनालाई याद हुने गीत?
हाम्रोमा तिनवटा गीत छ हाम्रोमा, बेस्ट तिनवटा गीत। एउटा हावा सरर अब, अर्को साँझ परे र अर्को लास्टको चाहिँ हामीले अमला छ।
अमला।
अनि हाम्रो अमला साँझ
अमला आइसक्यो, हामीले हेरिसक्यौँ,
साँझ परेमा आइसक्यो
परे हेर्नुभयो, हावा सरर,
एउटा बाँकी हो त्यो तपाईँहरू दुईजनाको हो गीत।
छ।
हामी दुईजनाको चाहिँ साँझ परे।
ल त्यो सुनौँ न एक लाइन, सजिलो होला।
अफमा सुरु नगर्ने, साह्रो पर्छ।
अब स्वरै अफ छ, अन त कसरी गर्ने है,
तपाईँ राम्रो गायक पनि हो र अरू बेला?
होला जस्तो सुन्ने।
ए ओके, सुनौँ।
साँझ परेपछि नि लैलै याद आउँछ तिम्रो धेरै, मनभित्रको गुप्त कोठामा।
ए क्यामेरातिर हेरेर गाउनुहोस् न प्लिज,
ओके, तिमी नै भन न म के गरौँ तिमी बिना, तिमी नजिक आउन।
अलिक दूरी राख्ने हुन्छ नि दुईजना। Thank you so much यहाँलाई, thank you, bye.
Thank you, Madan.